सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा केन्द्रमा एकीकरण भएको एक वर्षपछि जनवर्गीय संगठन पनि एक हुने भएका छन्। नेतृत्व छनौटमा असहमति देखिएपछि लम्बिँदै गएको तल्ला कमिटी एकीकरणलाई चाँडै एक बनाउने नेकपाले जनाएको छ। बुधबार नेकपा निकट संगठन युवा संघको स्थापना दिवसमा नेकपाका अध्यक्ष पुष्पकमल दाहालले एकीकरणको कामलाई 2 दिनभित्र सम्पन्न गर्न आफूले जोड दिएको बताउनुभयो।
हाम्रो कोसिस छ 3 गते सबै घोषणा गरिदिउँ भन्ने नै छ। भएन भने टेन्सन नलिनु होला, 4 होला, 5 होला, 6 होला, केही फरक पर्दैन। हामी टुङ्ग्याउँछौँ यो कुरामा तपाईँहरू विश्वस्त हुनुहोस्। अब तपाईँ युवाहरूले अलि जोडै गर्नुभयो भने युवाको चाहिँ 3 गते सक्दिन पनि सकिन्छ।
पार्टी एकीकरण सम्पन्न नहुँदा काम कारबाहीमा असहज भएको भन्दै चाँडै पार्टीलाई एक ढिक्का बनाएर लैजाने अध्यक्ष दाहालको भनाइ छ। कार्यक्रममा नेकपाका वरिष्ठ नेताद्वय माधव नेपाल र झलनाथ खनालले पनि पार्टी संगठनलाई अबको केही दिनभित्रै एक बनाउने बताउनु भएको छ।
सङ्गठनात्मक जिम्मेवारीहरू हामीले पदको निम्ति पद पाउनका लागि हो कि जिम्मेवारी पुरा गर्नका लागि, त्यो पनि संस्थागत तौर तरिकाबाट सङ्गठनको नियम र विधिको पालना गरेर हामी अघि बढ्छौँ कि बढ्दैनौँ।
केन्द्रीय एकताको लामो समयमा पार्टी एकीकरणको काम सम्पन्न हुने नेताहरूको उद्घोषपछि कार्यकर्ताहरू पनि निकै उत्साहित देखिएका छन्। क्यामेरामा अमृत भट्टका साथ कान्ति नेउपाने, काठमाडौँ।